नमस्कार, तपाई सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। सपनाको रहस्य बुझ्न चाहे पनि हामीमध्ये धेरैले बिहान उठेर आफ्नो सपना सम्झन्छौँ र त्यसको फल खोज्न थाल्छौँ। आज हामी एउटा धेरै नै सामान्य तर गहिरो अर्थ बोकेको सपनाबारे कुरा गर्दैछौँ। त्यो हो सपनामा धाराबाट पानी बगिरहेको देख्नु। धारा हाम्रो जीवनमा पानी दिने साधन हो र पानीलाई हाम्रो संस्कृति र ज्योतिषशास्त्रमा जीवन, समृद्धि र चित्त शुद्धिको प्रतीकका रूपमा मानिन्छ। तर सपनामा देखिएको पानी सफा छ कि धमिलो छ, यसको रङ र प्रवाह कस्तो छ भन्ने आधारमा यसको फल फरक फरक हुन सक्छ। सपनामा धाराबाट सफा पानी आउँदा के हुन्छ? यदि तपाईले सपनामा धाराबाट अर्थात् घरको धाराबाट एकदमै सफा चिटिक्क परेको नर्मल पानी बगिरहेको देख्नुभयो भने यो सपना अत्यन्तै शुभ मानिन्छ। यो सङ्केत हो कि तपाईको जीवनमा नयाँ अवसरहरू आउँदैछ, अघिसम्म रोकिएको काम बन्नेछ। तपाईलाई मनमा सकारात्मक ऊर्जा आउने, मान प्रतिष्ठा र आर्थिक लाभ प्राप्त हुनेछ। सफा पानी स्वास्थ्य र मानसिक शान्तिको प्रतीक हो। यसले तपाईको मनमा सकारात्मकता र शुद्धता ल्याउनेछ। सपनामा धाराबाट धमिलो वा फोहोर पानी आउँदा के हुन्छ? यदि सपनामा धमिलो वा फोहोर पानी अँध्यारो देखिन्छ भने यसको अर्थ प्रतिकूल हुन्छ। यो सङ्केत हो कि तपाईको वरिपरि केही समस्या वा बाधाहरू आउन सक्छ। धमिलो पानी मानसिक अशान्ति, गलत निर्णय वा अस्वस्थता जनाउँछ। यस्तो बेला सतर्क भएर बोल्ने, काम गर्ने वा स्वास्थ्यमा ध्यान दिन जरुरी मानिन्छ। धाराबाट पानी रोकिएको देख्दा के हुन्छ? कहिलेकाहीँ सपनामा धारा खोल्दा पानी आउँदैन वा रोकिएको देखिन्छ। यसको अर्थ तपाईको जीवनमा अस्थायी रोकावट वा आर्थिक समस्या देखा पर्न सक्छ। काममा प्रगति ढिलो हुन्छ, तर यो स्थायी नकारात्मक भने होइन। प्रयास गरेपछि सफलता प्राप्त हुन सक्छ। अर्को कुरा, धाराबाट अत्याधिक पानी बगिरहेको देख्दा के हुन्छ? यदि सपनामा धारा खोलेपछि धेरै पानी एकैचोटि बगिरहेको देखिन्छ भने यो सङ्केत हो कि तपाईलाई अचानक धनलाभ वा नयाँ अवसरहरू प्राप्त हुने सङ्केत हुन सक्छ। तर अत्याधिक पानीले कहिलेकाहीँ नियन्त्रण गुमाउन पनि सक्छ। यस्तै सपना देख्दाखेरि तपाईले चाहिँ अलि संयम भन्ने हुनुपर्छ। साथीहरू, सपनामा धारामा वा पानी देख्नु कुनै सामान्य कुरा मात्र होइन। यसले हाम्रो अवचेत मन र भविष्यका घटनाहरूको सङ्केत दिन्छ। सफा पानी भनेको शुभ र संयमताको भने सम्पन्नताको प्रतीक हो भने धमिलो पानी भनेको चेतावनीको सङ्केत हो। तपाईले पनि यस्तो सपना देख्नुभएको छ भने आफ्नो जीवनमा हुने सम्भावित घटनाहरूलाई यसलाई जोडेर बुझ्न सक्नुहुन्छ। यसरी सपनाको रहस्य बुझ्दै जाँदा हामी हाम्रो जीवनलाई अझ सचेत र धार्मिक मार्गमा अघि बढाउन सक्छौँ। यदि तपाईलाई यो जानकारी मन पर्यो भने कृपया लाइक, सेयर र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोस् भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद। ओम नमः शिवाय।